Excuse me. Hello, excuse me, sir. Check you.
शुभकामना मात्रै भने अब यहाँ आवश्यकहरू छ होइन। अनि।
यस्तो दिपक दाइलाई नजाने। यस्तो कार्डले मात्र हुँदैन अरे, भित्र जानलाई यस्तो चाहियो अरे।
त्यो चाहियो, संसदको कार्ड चाहिहाल्छ नि।
त भयो भने त कसलाई छिर्नु नदिने त हुन्छ नि त एउटा प्रोटोकल यार। कहाँ सबैलाई छिराएको? बस्ने बस्ने बस्ने।
ठिक छ।
ठिक छ। यता साइडमा अलिक बस्नुपर्छ, यता बस्नु है, बस्ने, यता आउनु। बस्ने बस्नु।
राष्ट्रसङ्घका महासचिव महामहिम एन्टोनियो गुटेरेसले केही महत्त्वपूर्ण विषयहरू
अब यसरी मोबाइल खेलेर
प्रकाश पार्नुभएको छ। नेपालको संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्दै उहाँले वातावरणको बारेमा, त्यसै गरेर गरिबी निवारणको बारेमा, अरू शान्ति प्रक्रियालाई टुङ्ग्याउने बारेमा विभिन्न विषयमा उहाँले प्रकाश पार्नुभएको छ। र नेपालको, नेपाली राष्ट्रको उहाँले राम्रो मूल्याङ्कन गर्नुभएको छ र गरिब देशहरूलाई सम्पन्न देशहरूले, धनी देशहरूले सहयोग समर्थन गर्नुपर्छ र संयुक्त राष्ट्रसङ्घमा जनाएका प्रतिबद्धताहरू पुरा गर्नुपर्छ। वातावरणीय विनाशप्रति सबै सजग हुनुपर्छ भन्नुभयो र नेपालको सजगता र योगदानप्रति उहाँले विशेष प्रशंसा गर्नुभएको छ र शान्ति प्रक्रियालाई उपयुक्त ढङ्गले पीडित केन्द्रित भएर ट्रान्जिसनल जस्टिस उनीहरूलाई पीडितलाई उपलब्ध गराएर नेपालको सुप्रिम कोर्ट र विश्व मानवाधिकार परिषदका सुझावहरू समेतलाई ध्यानमा राखेर यसलाई समाधान गर्नुपर्छ, सकेसम्म छिटो समाधान होस् भन्ने कामना गर्नुभएको छ। र म मेरो पार्टीको तर्फबाट उहाँलाई धेरै धन्यवाद भन्न चाहन्छु। हामीले सिँगै संसदले धन्यवाद भनेका छौँ उहाँको सम्बोधनलाई। उहाँको सम्बोधन संक्षिप्तमा भन्दा धेरै राम्रो छ।